समारोहका प्रमुख अतिथि ललितपुर महानगरपालिकाका प्रमुख आदरणीय चिरीबाबु महर्जनज्यू, यसै गरी मैले एकदम एकमुष्ट गरेँ, अलि ढिला भइसक्यो हुनाले मञ्चमा आसीन अन्य अतिथिगणहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, भाइ बहिनीहरू, पत्रकार मित्रहरू, मलाई आज धेरै खुसी लागेको छ। हामीले आज 4-5 जना पत्रकारहरूलाई सम्मान गऱ्यौँ, तर हाम्रो वडाको कार्यक्रममा आज जस्तो धेरै पत्रकार साथीहरूले साथ दिनुभएको कहिले पनि छैन। यसको लागि चाहिँ आज उपस्थित हुने सम्पूर्ण पत्रकार साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी हामी कार्यक्रममा चाहिँ हजुरहरूलाई पनि सम्मान गर्ने अवसर हामी अवश्य नै सम्मान गर्नेछौँ। आज सम्मान नहुनु भएकोमा दुःख नमान्नु होला। हामीलाई यति उनै भएन, तपाईँको कति हामीसँग जतिसम्म रेकर्ड थियो त्यो अनुसार गऱ्यौँ। अब तपाईँहरूको रेकर्ड हामीहरूसँग हुनेछ र आगामी दिनमा हामी तपाईँहरूलाई पनि सम्मान गर्नेछौँ। यो आजको यो इक्विटी पार्टी र यो नारेश्वर मन्दिर आजभन्दा ठ्याक्क एक वर्ष अगाडि श्री पञ्चमीको दिनमै हामीले मेयर साहबको हातबाट हामीले पुनर्निर्माणको लागि क्षमा पूजा गरेका थियौँ र आज एक वर्षपछि हामी मेयर साहबकै हातबाट यसलाई उद्घाटन गऱ्यौँ। र यो पार्टी र यो मन्दिर योभन्दा अगाडि तपाईँको यहाँ हेर्दाखेरि यो पनि ऐतिहासिक पार्टी र मन्दिर हो र भन्ने रूपको थियो। पार्टी पनि तपाईँको पुरै कङ्क्रिटको थियो भने मन्दिर पनि पुरै कङ्क्रिटको थियो। र यो ठाउँ भनेको अहिले पनि धेरै कुरा आइसक्यो, यो एकदम ऐतिहासिक ठाउँ। यो अहिले स्वस्थानी व्रत कथा स्वस्थानीको पाठ भइरहेको छ। यो दशम अध्यायमा यो हिरण्यपीठको जुन वर्णन हुन्छ त्यो वर्णन भएको ठाउँ नै यही ठाउँ हो। र यो ठाउँमा तपाईँको सतीको गर्भाशय खसेको र माता सरस्वतीले चाहिँ वरदान पाएको ठाउँ। तर यो प्रचारको कमीले गर्दा तपाईँको यहाँ धेरै हामी यहीँ वडावासीलाई पनि धेरैलाई थाहा थिएन। योभन्दा अगाडि पनि म 5 वर्ष वडा सदस्य भएर काम गरेँ, तर मलाई त्यो बेलामा थाहा थिएन। तर पछि बिस्तारै हामी अर्को नयाँ टिम आइसकेपछि पाटन क्षेत्रभित्र अहिले भने जस्तो पाटन क्षेत्रभित्र सबैतिर तपाईँको सम्पदाको कुरा हुन्छ। हाम्रो वडामा चाहिँ कहिले सम्पदाको कुरै भएन। हाम्रो वडामा सम्पदा के के छ त खोज्नुपर्छ भनेर हामी लाग्यौँ। जस अनुरूप चाहिँ हामीले धेरै सम्पदाहरू भेटायौँ र ललितपुर महानगरपालिकाको महत्त्वपूर्ण 14-15 सम्पदा त हाम्रो वडामै भेटायौँ। सबै सम्पदाहरूको अहिले कुरा गरिसकेको छ। अहिले एउटा सम्पदा कुरा अहिले हाम्रो विकल्प भाइले भनेको छैन। हाम्रो नेसनल जूभित्र पनि एउटा हाम्रो ठुलो सम्पदा छ, त्यहाँ पनि गुप्तेश्वर के अरे भीमसेन त्यहाँ विराजमान हुनुहुन्छ। त्यो प्रायः कसैलाई पनि थाहा छैन। मैले सुनेको हाम्रो पूर्व वडा अध्यक्ष भक्तराज दाइले भनेको त्यो ठाउँमा पहिला डोजर लाउँदाखेरि डोजर लाउने मान्छे त्यहीँ के अरे मृत्यु भयो भन्ने पनि सुनेको थिएँ मैले। त्यति पावरफुल भएको एउटा त्यहाँभित्र गुप्तेश्वर के अरे भीमसेन हुनुहुन्छ। र अहिले हामीले जूभित्र पनि एउटा पार्टी बनाइरहेको छौँ। चाँडै नै हामी मेयर साहबको हातबाट त्यो जूको भित्रको पार्टी पनि हामी पुनर्निर्माण के अरे उद्घाटन गर्न गइरहेछौँ। लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। र यो क्षेत्रमा यो पार्टी र यो हामीले फल्चा त बनायौँ, तर अन्य विकास निर्माण पनि काम गर्नुपर्छ भन्ने हिसाबले योभन्दा अगाडि मेयर साहबकै तोक आदेशबाट हामीले यो चौरलाई सबभन्दा पहिला यो चौर बनाउनु अगाडि संरक्षण गर्नको लागि बार चाहिन्छ भनेर हामीले ग्रिन फेन्स हामीले योजना मागेका थियौँ र यो त्यस योजना हाम्रो स्वीकृत भएर अगाडि बढिसकेको छ। अहिले त्यो ठेक्का पर्ने ठेकेदार चाहिँ तपाईँको अहिले जावलाखेल वडा कार्यालय अगाडि बार लगाइरहनु भएको छ। त्यो सकिने बित्तिकै त्यही ठेकेदार यहाँ आएर यो बार लगाउने काम हुन्छ र त्यसपछि हामी अहिले मेयर साहबले भने जस्तै यो चौर बनाउँछौँ। र यो ढुङ्गे धारा पनि अलिकति तपाईँको त्यहाँ ढुङ्गामा चाहिँ सबै पहिला पहिला चाहिँ यो साबुनहरूको एड गरेर एकदम नराम्रो देखिएको छ, त्यसलाई पनि हामीले बनाउने हाम्रो योजना छ। र यस्तै अन्य अहिले पनि भन्यौँ हाम्रो नखुमा पनि सोह्रखुट्टे पार्टी हाम्रो निर्माण भइरहेछ, आधी आधी भइरहेछ, त्यो पनि चाँडै हुँदैछ। भनिमण्डल उकालोमा पार्टी बन्दैछ। र अर्को यो वडामा तपाईँको लोप भएर गएको सम्पदा एउटा धोबीघाट माथि डिएबी चोकनिर एउटा पार्टी छ, त्यो पनि हाम्रो मच्छिन्द्रनाथकै पार्टी हो। त्यसको पनि हामीले फोटो खोजिरहेको छौँ, तर फोटो भेटाएको छैनौँ। तर त्यहाँ अहिले पनि पार्टीको वालहरू चाहिँ अहिले पनि बाँकी नै छ, त्यो वालभन्दा के अरे बाटोभन्दा बाहिर पर्छ। र त्यो पार्टी पनि हाम्रो बनाउने योजनामा छौँ। हामी बिस्तारै त्यसलाई पनि पुनर्निर्माण गरेर बनाउँछौँ। र यो दुईवटा मन्दिर पहिले पहिले तपाईँको यो धोबीघाटमा विकास निर्माण काम गर्न अलिकति गाह्रो थियो हामीलाई। हामीले योजना लिएर आउँथ्यौँ, तर हामीले यो योजनालाई हामीले के अरे कार्यान्वयन गर्न सक्थेनौँ। आधी काम गरेर बजेट फिर्ता जाने अवस्था थियो भने अहिले हाम्रो विष्णु गोविन्द दाई, हाम्रो सेवकजी लगायत हाम्रो परू दाई सबैजना दाईहरू चाहिँ लागेको हुनाले चाहिँ यहाँ आएको बजेट चाहिँ कोही पनि फिर्ता जाँदैन तपाईँको। अझ नपुग भएर हामी बजेट थप्नुपर्ने अवस्था आइरहेछ भने फिर्ता चाहिँ गएको छैन। त्यसको लागि चाहिँ हाम्रो सम्पूर्ण यो टोलवासी आदरणीय दाई दिदी आमाहरूलाई चाहिँ वडाको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको साथ सहयोगले नै आज हामीले यो मन्दिर, यो पार्टी पुनर्निर्माण गर्न सकेका हौँ र निकट भविष्यमा पनि हामी अरू पनि अन्य कामहरू यहाँ हामी गर्छौँ। यो ठाउँ भनेको एउटा महानगरपालिकाको एउटा खुल्ला ठाउँ र एकदम ऐतिहासिक ठाउँ र महानगरपालिकाको धेरै ढुङ्गेधाराहरू सुकिसके, तर यहाँको ढुङ्गेधारा अहिले पनि चलिरहेछ। यहाँबाट ढुङ्गेधाराबाट धेरै मान्छेले तपाईँको सेवा के अरे यहाँबाट फाइल के अरे पानीको उ लिइरहनु भएको छ। त्यसकारण चाहिँ यसलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामी काम गरिरहेको हुनाले आगामी दिनमा हामीले जति पनि योजना ल्याउँछौँ त्यसमा पनि अहिले जति हजुरको साथ सहयोग भएको छ त्यति नै साथ सहयोग हुनेछ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। र आज हामीले यो कार्यक्रम गर्दै गर्दा हामीले सोचेको भन्दा डबल मान्छे, सोचेको भन्दा डबल पत्रकार आउनुभएको हुनाले पुनः एकपल्ट सम्पूर्ण उपस्थित महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्दै आगामी दिन पनि हजुरको साथ सहयोग यसरी नै हुनेछ भन्ने कुरा राख्दै बिदा हुन्छु। हस्त नमस्ते। र यो कार्यक्रम यहीँ समापन भएको घोषणा पनि गर्दछु र आज हामीले चिया र सानो नास्ताको कार्यक्रम पनि राखेको हुनाले उपस्थित सम्पूर्ण महानुभावहरूले चिया र नास्ता लिएर मात्रै गइदिनु होला भन्ने कुरा व्यक्त गर्न चाहन्छु। हस्त नमस्ते।